बजारमा खाना पकाउने ग्यासको अभाव कायमै, अनावश्यक सञ्चय नगर्न निगमको आग्रह, तत्काल आपूर्ति सहज बनाउन सांसदहरूको माग। निजी लगानी संरक्षण रणनीति कार्यान्वयनमा अनलाइन व्यापार अनिवार्य दर्ता गरी सञ्चालन गर्न सरकारको ताकेता। 33 किलोमिटर दमक चिसोपानी सडक खण्ड 34 वर्षदेखि अधुरै, बर्खामा हिलो र हिउँदमा धुलो हुँदा यात्रुलाई शास्ति। पाकिस्तानको सर्वोच्च अदालतद्वारा पूर्व प्रधानमन्त्री खानलाई जेलबाट अस्पताल सार्न आदेश, अर्को सुनवाई नभएसम्म अस्पतालमै रहने। र इन्फान्टिनोको योजनाको आलोचना गरेपछि फिफाका अधिकारी बर्खास्त। नेपाल खबरमा अब पूरा खबर। काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएपछि सांसदहरूले तत्काल आपूर्ति व्यवस्था सहज बनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले ग्यास नपाउँदा सर्वसाधारण घण्टौंसम्म लाइनमा बस्न बाध्य भएको र दैनिकी समेत प्रभावित भएको बताएका छन्। सांसद मोहनलाल आचार्यले सम्बन्धित मन्त्रीले ग्यासको अभाव नरहेको दावी गरे पनि व्यवहारमा आफ्नै जिल्लासहित विभिन्न क्षेत्रमा अभाव कायमै रहेको बताउनुभयो। उहाँले बजार अनुगमन प्रभावकारी बनाउन ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरिएको भए तत्काल छानबिन गर्न सरकारसँग माग गर्नुभयो। साथै खाना पकाउने ग्यासको विकल्पका रूपमा विद्युतीय ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्न विद्युतमा लगाएको 5% भ्याटबारे पुनर्विचार गर्न र वैकल्पिक ऊर्जाका कार्यक्रमलाई प्राथमिकता दिन समेत उहाँले आग्रह गर्नुभएको छ। यस्तै सांसद यज्ञबहादुर बोगटीले सरकारले पर्याप्त ग्यास रहेको दावी गरिरहे पनि नागरिकहरू रित्तो सिलिन्डर बोकेर घण्टौं लाइनमा बस्नुपर्ने अवस्था रहेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। आयात भइरहेको भनिएको ग्यास बजारसम्म किन पुग्न सकेको छैन भन्दै उहाँले प्रश्न गर्नुभएको छ। सांसदहरूले खाना पकाउने ग्यासको विकल्पमा विद्युतीय चुलो प्रवर्धनमा जोड दिन सरकारको समेत ध्यानाकर्षण गराएका छन्। यता नेपाल आयल निगमले भने बजारमा खाना पकाउने ग्यासको आपूर्ति सहज बन्दै गएको जनाएको छ। निगमले उपत्यकाको औसत मागभन्दा बढी सिलिन्डर आपूर्ति भइरहेको भन्दै अनावश्यक रूपमा ग्यास सिलिन्डर सञ्चय नगर्न आग्रह गरेको छ। निगमका अनुसार आज उपत्यकाका 22वटा ग्यास उद्योगले 47,388 थान सिलिन्डर बिक्री गर्दैछन्। यस्तै हिजो काठमाडौँ उपत्यकामा 52,576 थान सिलिन्डर बिक्री गरिएको थियो, जुन दैनिक औसतभन्दा झण्डै 15,000 थान बढी हो। तर निगमले आपूर्ति बढेको दावी गरे पनि काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा ग्यास सहज रूपमा नपाउँदा उपभोक्ताको लाइन र समस्या अझै हटिसकेको छैन। सरकारले आपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाउँदै बजारमा ग्यासको वास्तविक उपलब्धता सुनिश्चित गर्नुपर्ने देखिएको छ। सरकारले निजी क्षेत्रको लगानी सुरक्षा, संरक्षण तथा प्रवर्धन गर्दै लगानीकर्ताको मनोबल उच्च बनाउने उद्देश्यले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा ल्याएको छ। तीव्र आर्थिक विकास र रोजगारी सृजनाका लागि निजी क्षेत्रलाई सुरक्षित र लगानी मैत्री वातावरण निर्माण गर्ने लक्ष्यसहित ल्याइएको रणनीतिक औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सुरक्षा, सम्पत्ति संरक्षण, आर्थिक पुनरुत्थान, कानुनी तथा नियामकीय सरलीकरण र युवा उद्यमशीलताको विकासलाई प्राथमिकतामा राखिएको छ। सरकारले औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको सुरक्षा सुनिश्चित गर्न क्रमशः औद्योगिक सुरक्षा बल स्थापना गर्ने योजना अघि सारेको छ। साथै औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र तथा औद्योगिक ग्रामलाई शान्ति क्षेत्र घोषणा गरी अवाञ्छित गतिविधि रोक्ने व्यवस्था गर्ने समेत सरकारको तयारी छ। यसैबीच सरकारले अनलाइन माध्यमबाट व्यापार व्यवसाय सञ्चालन गरिरहेका सबै व्यवसायलाई अनिवार्य रूपमा दर्ता तथा सूचीकृत हुन ताकेता गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वेबसाइट, मोबाइल एप, सामाजिक सञ्जाल वा अन्य डिजिटल माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने सबै व्यवसायीलाई विभागको पोर्टलमा अनिवार्य रूपमा सूचीकृत हुन निर्देशन दिएको छ। विद्युतीय व्यापार ऐन 2081 तथा विद्युतीय व्यापार निर्देशिका 2082 अनुसार आवश्यक कानुनी प्रक्रिया पूरा नगरी अनलाइन व्यापार सञ्चालन गरे कारवाही गर्ने विभागले चेतावनी समेत दिएको छ। झापा जिल्लाको दमकदेखि इलामको माङ सेबुङ हुँदै पाँचथरको चिसोपानी पञ्चमी जोड्ने दमक चिसोपानी सडक निर्माण सुरु भएको 34 वर्ष बितिसक्दा पनि अझै पूर्ण रूपमा कालोपत्र हुन सकेको छैन। 33 किलोमिटर लामो सडकमा झण्डै 5.5 किलोमिटर मात्रै कालोपत्रे भएको छ भने झण्डै 26 किलोमिटर सडक अझै कच्ची अवस्थामा छ। बर्खामा हिलो र हिउँदमा धुलोका कारण स्थानीय तथा यात्रुले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। लगातारको वर्षाका कारण अहिले सडकका विभिन्न ठाउँमा खाल्डाखुल्डी परेका छन् भने पानी जमेर यात्रा जोखिमपूर्ण बनेको छ। दैनिक सयौं गाडीहरू सञ्चालन हुने सडकमा यात्रु तथा यातायात व्यवसायी दुवै समस्यामा परेका छन्। सडकको पहिलो खण्ड अन्तर्गत 6.29 किलोमिटर कालोपत्रे गर्न 2075 सालमा ठेक्का सम्झौता भएको थियो, तर 8 वर्ष बितिसक्दा पनि झण्डै 1 किलोमिटर मात्र काम बाँकी छ।
मकवानपुरमा भएको गाडी दुर्घटनामा घाइते एकजनाको ज्यान गएको छ। आज बिहान भीमफेदी गाउँपालिका 6 जुरीखेतमा गाडी दुर्घटना भएको थियो। दुर्घटनामा परेर घाइते एक महिलाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी माधव काफ्लेले जानकारी दिनुभयो। 49 वर्षीय लक्ष्मी बडुको ज्यान गएको छ। उहाँको टाउकोमा गम्भीर चोट लागेको थियो। प्रदेश 3010026 5183 नम्बरको गाडी काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै थियो। दुर्घटनामा घाइते 5 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। कालीकोटमा निर्माण हुने 420 मेगावाट क्षमताको तिला 2 जलविद्युत आयोजनाका लागि वित्तीय व्यवस्थापन सम्पन्न भएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थासँग लगानी सम्झौता भएको छ। आयोजनाको कुल लागत 70 अर्ब 7 करोड रुपियाँ मध्ये 75% अर्थात् 52 अर्ब 55 करोड रुपियाँ ऋण लगानी मार्फत जुटाइनेछ भने बाँकी 25% सोबुझीबाट व्यवस्थापन गर्ने भएको छ। तिलागुफा नगरपालिकामा बाँध र खाडाचक्र नगरपालिकामा विद्युत गृह रहने यो आयोजना दैनिक 6 घण्टासम्म सञ्चालन गर्न सकिने अर्ध जलाशययुक्त आयोजना हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले स्वदेशी उपभोक्ताका लागि विद्युत आपूर्तिको निरन्तरता र गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले प्रभावकारी कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा स्मार्ट मिटरिङ र सबस्टेसन अटोमेसन प्रणाली विस्तार गर्ने कार्य अघि बढेको समेत जानकारी दिनुभयो। अब विदेशको खबर। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई उपचारका लागि जेलबाट सिफा इन्टरनेसनल अस्पताल सार्न आदेश दिएको छ। सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले आज पूर्व प्रधानमन्त्री खानको अस्पताल भर्ना सम्बन्धी निवेदनमा सुनवाई गरेको हो। उहाँलाई आउँदो सेप्टेम्बर 16मा हुने अर्को सुनवाई नभएसम्मै अस्पतालमै राखिने बीबीसीले जनाएको छ। अदालतले अडियाला जेलका सुपरिन्टेन्डेन्टलाई अदालतको अवहेलना सम्बन्धी सूचना पनि जारी गरेको छ। अदालतले इमरान खानको स्वास्थ्य अवस्था सम्बन्धी सम्पूर्ण मेडिकल रेकर्डहरू पेश गर्न निर्देशन दिएको छ। अदालतले अधिकारीहरूलाई इमरान खानले हरेक हप्ता आफ्ना परिवारका सदस्यसँग भेटघाट गर्ने सुनिश्चित गर्न पनि आदेश दिएको खबरमा उल्लेख छ। साथै सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री खानसँग भएका सबै बैठकको विस्तृत अभिलेख र उहाँ विरुद्ध विचाराधीन सबै मुद्दाबारे पूर्ण जानकारी उपलब्ध गराउन निर्देशन दिएको खबरमा उल्लेख छ। अब खेल खबर। विश्व फुटबलको नियामक निकाय फिफाका प्रमुख सञ्चालन अधिकृत सीईओ केभिन लामोरलाई संस्थाले बर्खास्त गरेको छ। फिफाका प्रतियोगिताहरूमा निजी लगानीकर्ताहरूलाई हिस्सेदारी बिक्री गर्ने अध्यक्ष जियानी इन्फान्टिनोको योजनाको कडा आलोचना गरेको 3 हप्ताभन्दा कम समयमै उनलाई बर्खास्त गरिएको बीबीसीले जनाएको छ। इन्फान्टिनोको यो योजना पछि रद्द भएको थियो। फिफा र प्रमुख सञ्चालन अधिकृतका रूपमा केभिन लामो लामो समयबीच सहकार्य गर्दै आएका थिए भने अहिले समाप्त भएको संस्थाका प्रवक्ताले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। गैराती फिफाका कर्मचारीहरूलाई महासचिव म्याथियास ग्राफस्ट्रोमले इमेल मार्फत यस सम्बन्धी जानकारी गराएका हुन्। उनले फिफा र लामुर अलग हुन सहमत भएको बताएका थिए। गएको महिना केभिन लामुरले विवादास्पद फिफा फरवार्ड इन्टरप्राइजेज योजनाहरूलाई एक व्यक्तिको परियोजना भनेर आलोचना गरेका थिए। उनले अब फुटबलका राजनैतिक नेतृत्वहरूका लागि आफूहरूले सही प्रश्नहरू सोध्ने र सही निर्णयहरू लिने समय आएको बताएका हुन्। भक्तपुर नगरपालिकाले पुनर्निर्माण गरेको वडा नम्बर 2 खौमामा रहेको ऐतिहासिक तथा पुरातात्विक महत्वको इन्द्रायणी दोछेको पर्सी बिहिबार उद्घाटन हुने भएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेको प्रमुख आतिथ्यतामा पर्सी बिहान 8 बजे उद्घाटन हुने नगरपालिकाले जनाएको छ। इन्द्रायणी दोछेको उद्घाटन अघि वडा नम्बर 1 सिद्धपोखरीमा बिहान 7 बजे र्याली पनि हुनेछ। भूकम्पले क्षतिग्रस्त दोछे झण्डै 3 करोड रुपियाँ लागतमा पुनर्निर्माण भएको हो। साथै विभिन्न सङ्घ संस्था, गुठी तथा स्थानीयहरूबाट झण्डै 52 लाख रुपियाँ आर्थिक सहयोग सङ्कलन भएको छ भने स्थानीयवासीले श्रमदान पनि गरेका छन्। वैदेशिक रोजगारीमा ग्रिस र अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बर्दियाको बाँसगढी नगरपालिका 29 का 29 वर्षीय रेशमा छेत्री र काठमाडौँ शङ्खरापुर नगरपालिका 8 बस्ने 50 वर्षीय रञ्जित केसी रहेका छन्। रेशमाले ग्रिस पठाइदिने भन्दै दुईजनाबाट 12 लाख र रञ्जितले अस्ट्रेलिया पठाइदिने भन्दै एकजनाबाट 1,38,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको कार्यालयका प्रहरी उपरीक्षक रामेश्वर कार्कीले बताउनुभयो। र काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीबाट लागु औषध सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 घर भएका 25 वर्षीय हृदय वलामी रहेका छन्। प्रहरी वृत्त कालीमाटीबाट खटिएको टोलीले उनको साथबाट 2 ग्राम 400 मिलिग्राम खैरो हिरोइन बरामद गरेको हो।